त्यसो भए के आर्जु राणा विदेशमा जाँदा ती झन्डाहरू छोपेर जान्थे?
विदेशमा जाँदाको कुरो त अर्कै हो नि। विदेशमा जाँदा त तपाईँको जहाँ गयो मान्छेलाई त्यहाँ त विदेशमा नेपालकै झन्डा त दिँदैन।
होइन, नेपालको झन्डा चाहिँ के गर्ने?
होइन, नेपालको झन्डा उहाँ जाँदाखेरि तपाईँको झुकाउँछ, झन्डा झुकाउने हो होइन, तपाईँको झन्डा गाडीमा हल्लाउनै पाइँदैन, त्यो सपिने भयो।
छोपेर राख्ने, त्यो कालो कपडाले छोप्ने हो।
कालो कालो त्यो एउटा कभर हुन्छ, कभरले छोपेर राख्ने हो।
त्यति बेला त्यो गाडी अरूले चलाउन नै पाएन।
मन्त्रीमण्डलको गाडी अरूले चलाउनु पाइँदैन, त्यो त अहिले विथिति भएको, अहिले जसले जे चलाइन्छ कि छ रे विथिति भयो होइन। अब तपाईँ जसले जे गरे नि हुने।
राजाको पालामा भिआइपी शाखामा कार्यरत रहनु भएको, उसो त भिआइपीको सवार अर्थात् भिआइपीलाई सवार गरिसक्नु भएको व्यक्तित्व गोपाल थापा हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद।
तपाईँ भिआइपीसँग केन्द्रित रहेर अर्थात् भिआइपीसँग नजिक भएको कारणले केही प्रश्न हाम्रा छन्, ताकि यति बेला बाबु र आमालाई पक्राउ गर्ने व्यापक चर्चाकै बिचमा छोरालाई पनि पूर्णत फेरि पक्राउ पर्ने तयारी छ। उसो त नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको दम्पति के हो खास यो आमा छोरालाई तर्साउनु, आमा बा आमालाई तर्साउनलाई छोरा पक्राउ गर्ने तयारी हो?
होइन, अब यो एउटा त कुरा के भने सन्तानमा तरफ दर सन्तान पनि भन्छन्, सबै परिवार भन्छन्, सपरिवार भन्छन् नि। अब त्यसको लागि किनभने बाउआमा पछाडि नै फेरि छोराको नै हक अधिकारहरू हुने हो। जति पनि अनियमितता गरियो, भ्रष्टाचार गरियो, तस्करी गरियो, जे जे गर्यो पनि छोरा नातिकै लागि मान्छेले गर्ने हो होइन। त्यसो भएको हुनाले के हुन्छ भने आमा बाउले अटेर गरेपछि त्यसका अंशियार हकदार छोरा भएको हुनाले छोरालाई पनि एउटा उपस्थितिको लागि पत्राचार गर्न सक्ने एउटा प्रावधान छ।
के छ त अब आमा र बुबा दुवैजनालाई बोलाउँदा नआउनु भएको दोही, अब छोरालाई बोलाउँदा छोरा चाहिँ आउँछन् होला त?
छोरा आउनु पर्छ, छोरा पनि नआएदेखि त फेरि बाबुआमै आउनु पर्यो। जसरी पनि जसलाई बोलाएको छ आनाकानी जति नै ढिला सुस्ती गरे पनि नआइकन हुँदैन हेर्नुहोस् होइन।
हुँदैन।
किनभने कुनै पनि पत्रको अनादर गर्ने, एउटा राज्यलाई चुनौती गर्ने, चाहिँदा नचाहिँदा गतिविधि गर्ने, कानुनभन्दा माथि त कोही पनि छैन। तर एउटा कुरो के चाहिँ भन्दाखेरि बरु सरासरै आएर हामीले यो गरे हो, यस्तो हुनु गएको हो, यस्तो हो भनेर बरु जसरी हुन्थ्यो प्रष्ट बोल्यो भने सजिलो हुन्छ। अब त्यो कानुनलाई नै अरू मर्यादा एउटा सूर्य उप गर्नुपर्ने न्यायालयलाई नै ढाकछोप गरेर यत्र राज्यलाई नै उपचुनौती गर्न चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ।
त्यसो भए के देउबा दम्पति र छोराले यो अहिलेको पत्रचारलाई अनादर गर्यो भने फेरि अर्को अनादरको मुद्दा लाग्छ, अपहेलनाको मुद्दा लाग्छ।
लाग्छ, अवहेलना मुद्दा लाग्छ, अदालतको अवहेलना भयो भन्ने मुद्दा अर्को पनि लाग्छ। त्यहाँमाथि पनि अरू मुद्दाहरू थपिँदै जाँदाखेरि झन्झन झन्झन गाह्रो केसहरू बढ्दै जान्छ। कुनै पनि एउटा तपाईँलाई उदाहरणको लागि जिल्ला प्रशासनको एउटा स्टुडियो साहबले उपस्थितिको लागि कसैलाई बोलाइएको छ, ए म आउँछु फलानु दिन भन्दा नआउँदाखेरि त्यसलाई अनादरको हिसाबले मानिन्छ
अब हिजो नेपाली काङ्ग्रेसका सभापति रहँदै गर्दाखेरि सरकारभन्दा शक्तिशाली मानिएको काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज फेरि के अब तिनै प्रहरीसँग झुक्नु पर्यो? हिजो जसले सुरक्षा दिएको थियो प्रहरी, हिजो जसले शेरबहादुर देउबालाई सुरक्षा दिने प्रहरीले नै अब उनैका हातमा हत्कडी लगाउने बेला भएको।
होइन। हातकडी लगाउने बेला पनि भएको हो, नलगाई सुख नहुने अवस्था भएपछि हुन्छ। हाम्रो फेरि नेपाल प्रहरी होस् जहाँसुकै प्रहरीलाई कहिले सलाम गर्ने अधिकार पनि हुन्छ, कहिले उनीहरूलाई सलाम गर्नुपर्ने अवस्था नि हुन्छ, कहिले उसैलाई भाटा हानिन्छ, कहिले सलाम पनि गर्नुपर्ने अवस्था रहन्छ। त्यो त एउटा शान्ति सुरक्षामा खटिएको व्यक्तिलाई अब सुरक्षा दिनुपर्दा सुरक्षा निकाय भयो होइन। अब अलिकति भ्रष्ट भयो, अब तपाईँको अलि अन्याय अत्याचार पर्यो, अलिक पक्राउ पुर्जी जारी गर्यो भनेदेखि ऊ प्रहरी भएर पक्राएर ल्याउनु पनि पर्छ। त्यसमा तपाईँको त्यो सलाम गरेको, हिजो मानेको, हिजोको भूप प्रधानमन्त्री भन्ने हुँदैन। हाम्रो यहाँको एउटा राम्रो छ, तपाईँले भनेअनुसार भने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू भिभिआइपी भएर बस्नलाई त मति गति अवस्था व्यवस्था नि ठिक हुनु पऱ्यो नि त। चोरी जगैती गरेको छ, चाहिँदो नचाहिँदो गरेको छ, जनताले जनमत दिएर पठाएको अनादर गरेको छ, भ्रष्टाचार गरेको छ, प्रतिस्पर्धामा भ्रष्टाचारहरू भएको छ, अनिखेर सलामै गर्न लायक नभएपछि अब सलाम न सलाम, अब हान्न पऱ्यो झ्यामझ्याम होइन। त्यसो पनि एउटा प्रहरीले, किनभने त्यो दुइटै तिनटै अधिकार प्रहरीले, हाम्रो नेपाल प्रहरीलाई छ हेर्नुहोस्,
त्यसो भए देउबालाई अब हिजो तपाईँले भन्नुभएको जस्तो हिजो सलाम गर्नेले अब झ्यामझ्याम पार्छ।
झ्यामझ्याम पार्नुपर्छ। किन पर्छ भने बाध्यता हो, त्यो कानुनभन्दा माथि कोही पनि छैन। हिजो होइन पदमा उहाँहरू हुँदाखेरि एउटा पदीय मर्यादा झन्डा सबैभन्दा ठुलो त झन्डालाई मान्ने हो।
हो।
त्यो झन्डा नरहेपछि अब राष्ट्रको एउटा उ नै रहेन होइन। त्यो मती अनुसार एउटा तपाईँको पूर्व भइसकेपछि पनि हामीले केही सुख सुविधा चाहिँदैन, हामीले राज्यको लागि यति वर्ष त्याग तपस्या गर्छौँ, हामी चाहिँ मनबत्ती जस्तो जलेर अरूलाई उज्यालो दिन्छौँ भन्ने कम्युनिस्ट कम्युनिस्टहरूको कुरामा पनि अलिकति तलमाथि भएर गयो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि सम्मानित व्यक्ति एउटा सम्मानको साथ बस्ने हो भने सम्मानित हुने र एउटा सम्पर्क राम्रो बसेर बस्नुपर्छ। अब गर्ने बेला तपाईँ पाएको बेला, ठाउँ परेको बेला हेर्नुहोस् कस्तो कस्तो लाज मर्नु। हाम्रो त यहाँ ठुला भिभिआइपीहरूले गरेको हरकतले गर्दाखेरि हामी नेपाली भन्दा नि लाजा मर्नु जस्तो पो बनाउनु हो। 5 चोटि प्रधानमन्त्री भएको छ, 5 पैसा काम केही छैन, भ्रष्टाचारै भ्रष्टाचार मात्रै भएको छ। जो कोही नै भए पनि होइन, अलिकति कुनै पनि एउटा प्रतिस्पर्धामा गएर अरू देश र हाम्रो देश पनि जान लाग्यो भनेर आजसम्म सरकारको यति नीति नियम बन्यो भन्ने कुरा बरु अहिलेका युवा सरकारहरूले के झालक झुलुक के गर्न खोजेको धेरै अथाहरू कुरा देखियो। तर हिजो चाहिँ 5-5 पटक प्रधानमन्त्री भएको कोही पनि व्यक्तिले राम्रो काम देश र जनताको लागि गरेको देखेन।
अब यो शेरबहादुर देउवा दम्पति सँगसँगै एमाले, काङ्ग्रेस, माओवादीका पनि विशिष्ट व्यक्तिहरू पक्राउ गर्ने व्यापक हल्ला भयो, उहाँहरू पक्राउ पर्नु भएको छैन। यो तर्स्याउने प्रविधि हो, छोरी कुटेर बुहारी तर्साउने भन्छ नि, त्यही प्रविधि सरकारले अपनाएको त छैन।
अनि त्यो अपनाइरहने त्यस्तो मात्रै अपनाउने भयो भने त्यही अनुसारको ढाँचाकाँचा देखिन्छ, त्यसले कुनै सार्थकता र कुनै एउटा उ पाउँदैन। जति बोली र बोली गरावर गर्नुपर्ने कुराहरू छ गर्दै जानुपर्छ। अब हामीहरूको यहाँ कस्तो भइदियो भनेदेखि अब काले काले मिलेर खाउँ न छिरफिरे भाले भने जस्तो भ्रष्टाचारीहरू जति सबै एक भएर अहिलेको युवा अलिकति शक्ति राष्ट्र निर्माणमा जुट्न लागेको सरकारहरू युवाहरूलाई चाहिँ अब तपाईँको तिरस्कार गर्ने, विरोध गर्ने, नचाहिँदा गतिविधि गर्नेहरू परम्परा सुरु गर्नु भएको छ होइन। हिजो तितर बितर हुने, फेरि अहिले अप्ठ्यारो परेपछि एकजुट हुने, एकता हुने पनि परम्परा छ। चाहे जस्तोसुकै जेसुकै भए पनि अहिलेका सरकारमा बसेका युवाहरूले बोलेको कुरा चाहिँ त्यति फेरबदल होला जस्तो हामीलाई चाहिँ लाग्दैन। फेरबदल यदि भयो भने जनतालाई पनि उहाँहरूले दिएको आश्वासन पुरा हुँदैन भन्ने जनताले त्यो सम्झिन्छ हेर्नुहोस्। तर मलाई चाहिँ जहाँसम्म लाग्छ हुँदै जान्छ कर्मिक रूपले। अब कतिपय कुराहरू ठुलो ठुला राज्यदेखि लिएर प्रधानमन्त्रीलाई च्यालेन्जका साथ बोल्ने मान्छेलाई पक्राउ किन गरिएन, सरकार किन डरायो, किन हल्लिन्छ, सरकार त अस्ति बोले भन्दा नि अहिले कमजोरी भयो, फितलो हुन लाग्यो। यत्तिकै यो तपाईँले भनेको जस्तो तपाईँको छोरीलाई कुटेर बुहारी तर्साउने परम्परा हुन लाग्यो हो कि भन्ने पनि आम नेपाली अहिले बुद्धिजीवी भनौँ, आम सर्वसाधारण व्यक्तिहरूले पनि यस्ता यस्ता क्वेसन हामी सामाजिक अभियन्ता भएको हुनाले सोध्छन् होइन, हुँदैछ नि, गर्ने भने एकैचोटि कहाँ हुन्छ हामीले पनि भनेका छौँ, तर हुन्छ नै पनि, गर्नै पर्छ। किन भन्दाखेरि ढिलो र चाँडो मात्रै हो, नगरेको चाहिँ हुँदैन।
यो तपाईँ अलिकति भिआइपी शाखामा कार्यरत रहनु भएको थियो राजाको पालामा भने के हुन्छ खास? तपाईँले भन्नुभयो जस्तो एउटा झन्डालाई मात्रै सम्मान गर्ने हो, झन्डाबाट निक्लिसकेपछि त्यसको अपमान हुन्छ कि, अर्थात् अहिले जसरी यो सरकारले प्रक्रिया अगाडि बढाइरहेको छ नि, विभिन्न मुद्दा मामिलाको फाइलहरू खोल्ने तयारी भइरहेको छ नि, यसमा अब आर्जु राणाको हकमा के हुन्छ? हिजो त पटक पटक पार्टीको सँगसँगै राज्यको भाउजू बन्नुभयो, शक्ति सम्हाल्नु भएको व्यक्तिलाई अब शक्तिले के मरेको बाख्रालाई उप्याले छोडेको जस्तै शक्तिले छोडेर गइसक्यो?
शक्तिले छोड्छ हेर्नु, शक्तिमा तपाईँको सत्यता भएन, अनर्थ भयो होइन। अब तपाईँको सदाचार भएको ठाउँ भ्रष्टाचार भयो, त्यसले गर्दा शक्ति संशय हुन सकेन। भिआइपी मान्छेले भिआइपीको ओहदा बस्नलाई तपाईँको एउटा उ गरेको भएदेखि जनतादेखि लिएर सबै राष्ट्रले पनि मान्छ। तब मैले अघि पनि भने तपाईँको जुनसुकै मन्त्रीमण्डलको तपाईँको झन्डा झरिसकेपछि तपाईँको सबै सुरक्षा निकायहरू देखेर कोटगारहरू सबै तपाईँको डाउन हुन्छ होइन, मान्ने हो झन्डालाई पनि। त्यो झन्डा अहिले पो तपाईँको विथिति भएर यहाँ मन लागेको गएर 12 घन्टासम्म झन्डा हल्लाएर हिँड्छन्, त्यो देख्नै नपाएर। झन्डा भनेको 1 मिनट पनि खाली त्यो गाडीको होस् कहीँको अरू झुन्याको मन्त्रालयको त छुट्टै भयो, त्यो गाडीको झन्डा पनि तपाईँको 1 मिनट मन्त्री होस्, प्रधानमन्त्री, भिभी मान्छे राष्ट्रपति नै होस्, जो नै राजै होस्, ओर्लेर गइसकेपछि त्यो झन्डा तुरन्त छोप्नुपर्छ, त्यो खाली झन्डा हल्लिन पाइँदैन। हेर्नुहोस्, झन्डाको एउटा ठुलो महानता त्यस्तो छ नि त्यहाँ। झन्डाको कुरो त अहिले त के छ भने मेचीदेखि लिएर तपाईँ यहाँ 12 घन्टा झन्डा हल्लाएर आउँछन् प्रदेशका मन्त्रीहरू, बल्ल बल्ल हल्लाउन पाएको न अहिले नहल्लाए कसले हल्लाउने भन्ने छ। तर एउटा कुरा झन्डाको ठुलो ओहदा हो, राष्ट्र मान सम्मानको ठुलो ओहदाहरू, सम्मानित व्यक्ति सम्मानमा नबसेपछि अपमान हुन्छ भन्ने उहाँहरूले जान्नु भएन। उहाँहरू सबैलाई चाहिँ के भने सर्वासर्वे पैसै हो, पैसा भयो भने संसार हामीसँग हुन्छ भन्ने उहाँहरूको सिकोले गर्दा आम नेपाली सर्वसाधारण व्यक्तिहरूको सुद्धा मति गति अवस्था व्यवस्था परिवर्तन भएर गयो। मैले हेर्दाखेरि तपाईँको राम्रो भन्नुहुन्छ भने तपाईँको सुदूरपश्चिमको चेरे हो शेरबहादुर देउपा।
हो।
हेर्नुहोस्, गृहमन्त्री छौन्जेलसम्म 48 सालमा गृहमन्त्री छौन्जेलसम्म शेरबहादुर जस्तो शेर यहाँ नेपाली काङ्ग्रेसमा कोही पनि थिएन। अब हिजोको होइन, जब यहाँ आर्जु राणा एउटा राणाको छोरी, राणाहरूको पनि ठुलो एउटा आफ्नो मर्यादा छ यहाँ, राणाहरूको आफ्नै पहिचान र इज्जत मर्यादा छ। तर उहाँ राणाको छोरी भइकन पनि यस्तो तपाईँको अलिकति अभद्र व्यवहार भ्रष्टाचारमा फसिएको हुनाले आम राणाको शक्तिहरू एउटा राणा खलकहरूलाई पनि हाम्रो अलि अपमान भयो भन्ने महसुस पनि हुनसक्छ। राणाजीहरू त तपाईँको कहिले पनि अरूसँग झुकेर अरूलाई अन्याय गरेर तपाईँको कुनै पनि भ्रष्टाचार गरेर खाएको राणाहरूको त्यति साह्रो रेकर्ड छैन होइन। त्यसले गर्दा पनि आर्जु राणाले चाहिँ एउटा धेरै कुरोको भन्दा पनि उहाँ कुन तुरुन्तै आएर आफ्नो मर्यादा, हिजोको तपाईँको आफ्नो पुस्तौँदेखिको मर्यादालाई पनि ख्याल गरेर छिटोभन्दा छिटो आएर सरकार र राज्य राष्ट्रलाई सघाउनु पर्ने चाहिँ हो। हेर्नुहोस्,
अब त्यो झन्डाको कुरा गर्नुभयो तपाईँले, झन्डा त यति बेला दुरुपयोग भइरहेछ भन्ने हो तपाईँको भनाइ?
झन्डाको दुरुपयोग भएको छ। झन्डालाई के हो भन्ने कुरो यहाँ डन्डा मात्रै हल्लाको भरा हुँदैन। त्यो डन्डाको जस्तो मात्रै एउटा तपाईँको कुनै पनि राष्ट्र राजनीतिक मर्यादा, ओहदा, मान सम्मान, सम्माननीय के हो माननीय के हो भन्ने कुरा मान्छेले अहिलेका बरु युवाहरूले अलिकति यो अहिलेको समयमा बुझेको छ। यहाँभन्दा पहिला त के भने सबैभन्दा ठुलो सम्मान जसरी भ्रष्टाचार अत्याचार जे गरेर पनि पैसा कमायो भने सबसे बडा रुपियाँ भन्ने चलेको हुनाले झन्डाको महत्त्व हरायो। तर जति नै उहाँहरूले हराउन खोजे पनि झन्डा त्यति सानो चिज होइन। आम नेपालमा सबैभन्दा हाम्रो नेपालको शिरमा बसेको झन्डा हो। हेर्नुहोस्, तपाईँ विश्वले चिनाउनु पनि नेपालको झन्डा हो नि।
हो।
सगरमाथा भने पनि चाहे नेपालको झन्डा चन्द्र र सूर्य भन्ने एउटै हो नि। तर झन्डाको अहिलेको जुन यो प्रदेशका मन्त्रीहरू भयो नि, यो प्रदेशै राख्नै नहुने यत्र यो सेतो हात्ती पालियो नि, यो कारणले गर्दा पनि झन्डाको तपाईँको दुरुपयोग भयो। 10 घन्टा 12 घन्टा मन्त्री छ भन्ने हल्लाएर हिँड्ने। झन्डा त तपाईँको आर्मीको चिफ साहब पनि छ, प्रहरीको आइजिपी साहब पनि छ, होइन, मन्त्री प्रधानमन्त्रीको पनि छ, त्यसको सीमित हुन्छ। कुन यो तपाईँको अनौपचारिक र औपचारिक भन्ने हुन्छ नि त, कहाँ कसरी जनाउने, बिदाको दिनमा झन्डा हल्लाउन पाइँदैन। हेर्नुहोस्, यस्ता कुरा मर्यादित कुरा धेरै थिए। यी मर्यादा कुरा त अब बहुदल आएपछि अलिअलि बौलाउँदै गएर मैलाउँदै गयो। त्यहाँमाथि गणतन्त्र लोकतन्त्र आएपछि यसका महत्त्वहरू हराउँदै गए, विथित तन्त्र भयो, मानवीय राज्य नभए दानवीय राज्यहरू हुन थाले होइन। त्यसको कारणले गर्दाखेरि झन्डाको अलिकति अपमान भएको चाहिँ मैले महसुस गरेको छु।
त्यसो भए के आर्जु राणा विदेशमा जाँदा ती झन्डाहरू छोपेर जान्थे?
विदेशमा जाँदाको कुरो त अर्कै हो नि। विदेशमा जाँदा त तपाईँको जहाँ गयो मान्छेलाई त्यहाँ त विदेशमा यहाँ नेपालकै झन्डा त दिँदैनन् होइन।
होइन, नेपालको झन्डा चाहिँ के गर्ने,
नेपालको झन्डा उहाँ जाँदाखेरि तपाईँको झुकाउँछ, झन्डा झुकाउने हो होइन। तपाईँको झन्डा गाडीमा हल्लाउनै पाइँदैन, त्यो सपिलेको
छोपेर राख्ने, त्यो कालो कपडाले छोप्ने हो।
कालो कालो त्यो एउटा कभर हुन्छ, कभरले छोपेर राख्ने हो।
त्यति बेला त्यो गाडी अरूले चलाउन नै पाएन।
मन्त्रीमण्डलको गाडी अरूले चलाउनु पाइँदैन, त्यो त अहिले विथिति भएको, अहिले जसले जे चलाइन्छ के छ रे विथिति भयो होइन। अब तपाईँ जसले जे गरे नि हुने। पहिला भएदेखि तपाईँको कुनै पनि झन्डावाल गाडी त कि बिदा र छुट्टीको दिनमा मन्त्री प्रधानमन्त्रीलाई त तपाईँ प्राइभेट एउटा जिप हुन्थ्यो। अब अहिले त जिप तपाईँको जहाँ जहाँ 4 करोड 5 करोड जाने जिपहरू जहाँबाट मगाए पनि हुन्छ।
हो।
हिजो पनि चिलिमे जलविद्युतदेखि लिएर साराका प्रोजेक्टका गाडीहरू नयाँ नयाँ चढ्नेहरू मन्त्रीहरू यो बहुदल आएपछि हेर्नुहोस् होइन। अब नत्र भनेदेखि अब तपाईँको हिजो त्यागी तपस्वी साधु सन्त पनि यो देशमा नेता देख्यो हामीले, नदेखेको होइन। तर अब उनीहरूलाई पनि घुमाएर खाने भोगी क्या, भोगी र महारोगी जस्ता चाहिँ भएको हुनाले झन्डाको दुरुपयोग भएको। झन्डा दुरुपयोग गर्नु कसैको लागि पनि राम्रो चिज होइन।
भनेपछि हिजोको राजा, हिजोको मन्त्री, हिजोको सरकारको हामी चाहिँ साँच्चीकै नोकर हुँ भन्ने व्यक्तिहरू र अहिलेको म चाहिँ जनताको सेवा गर्छु भनेर आएकामा धेरै फरक छ।
अहिलेको जनताको सेवा गरेर आउँछु भन्नेको अनुशासन, पार्टीको नियम, अलिकति रुल्स होइन, एउटा आफ्नो लिडरसिप पनि अहिले पनि राम्रो छ, अहिलेको पटक देखियो। त्यो कुरा मैले माने, किनभने मन्त्री हुन पार्टीकै चाहिन्छ भन्ने कुरा छैन।
छैन।
कुनै पनि तपाईँको प्रतिनिधि सभा सदस्य मन्त्री नहुन पनि सक्छ भनेर जुन अहिलेको प्रधानमन्त्रीहरूले भनेको कुरा छ नि, त्यसमा चाहिँ तपाईँ साधु सन्त योगी जोगी त्यागी तपस्वी पनि ल्याउन पाइयो नि त, विज्ञ पनि छन् नि, त्यागी पनि छन् नि, त्यस्ता पनि त ल्याउन पाइयो। त्यो कुरालाई चाहिँ म स्वागत योग्य मान्दछु। अनि हिजोको पालोमा पनि चाहिँ जस्तो भन्दा हिजोको पालो भन्दा नि तपाईँको 48 सालदेखि लिएर 62 63 सम्म अलिकति त्यस्तै एमाले र काङ्ग्रेसको अलिकति ऊ नै भयो। त्यहाँपछि फेरि अब जङ्गल छिरेर आएको माओवादीले शान्ति सम्झौता भएपछि अहिले तपाईँको 82 सम्म त्यस्तै भयो होइन। अब 83 सालमा आएर अहिले नयाँलाई चाहिँ किनभने सबैलाई हिजोको पुरानोलाई शुद्ध बिर्स्याउने नयाँ शक्ति अहिले नेपालमा चाहिँ जन्मिएका चाहिँ राजनीतिक नेपालका सरकार भने जस्तो चाहिँ आज अहिले जस्तो चाहिँ देश विदेशमा बस्ने नेपाली सर्वसाधारणदेखि लिएर सबलाई लागेको छ। हिजोको सम्म त सबै छलकार र भ्रष्टाचारमै गयो। अबको सरकारले चाहिँ के गर्छ भन्ने आशा छ। आशामा पनि निराशा भयो भने जनताले त्यही कुरा अनुसारको कुरा फेरि ल्याउँछ यहाँ। अब हिजोको जस्तो जनता त्यो अँगारा मारेर धापा हाने चुप लाएर बुझिस् भन्ने कुरो गर्दैन। अहिलेको सरकारलाई महान चाहिँ किन मान्ने हो भने यत्तिका अन्याय अत्याचार र भ्रष्टाचार कुन कुन निकायबाट कसरी भएको रहेछ भन्ने कुरो छर्लङ्ग पारिदिएको हुनाले अहिलेको सरकारमा चाहिँ आम नेपाली जनता खुसी छ।
अब यो शेरबहादुर देउबाको विषयमा कुरा गर्ने हो भने हिजोदेखि आजसम्म सरकारले शेरबहादुर देउबाका दम्पतिकै वरिपरि घुमेको देखिन्छ, उहाँकै परिवारसँग घुमेको देखिन्छ। यो हेर्दै गर्दाखेरि हिजो शेरबहादुर देउबाको भविष्यवाणी गर्ने ज्योतिष यति बेला कहाँ हराए? ती ज्योतिषले भनेका कुराहरू फेल खाइसकेका छन्, प्रश्न गर्ने बाटोहरू टन्नै छन्।
के शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका सभापति रहँदै गर्दाखेरि ज्योतिषले जसो जसो बाहुन बाजे उसै उसै स्वा भन्ने तरिकाले अगाडि बढेकै कारण दुर्घटना घट्यो?
दुर्घटना त यही हो, ज्योतिषले भनिदिएपछि जे नि हुन्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो। अब ज्योतिषको कुरा एउटा म तपाईँलाई पुरानो उखान गर्छु हो क्या, जैसीको घरको बुहारी रानी भन्थ्यो बुढापाकाले, जैसी अरूलाई संसार बताउन सक्छ, अब छोरो मर्ने कुरा थाहा भएन, बुहारी रानी भई छोरी रानी भई ज्वाइँ मर्ने पनि थाहा भएन। त्यो ज्योतिषले जे जे भन्यो त्यो त्यो पुग्ने भए यहाँ संसारै हुन्थ्यो।
हो।
केही कुरो मिल्दो जुल्दो हुँदाखेरि कहिले मिल्छ, किन ज्योतिषले जे भनिदियो भने ढङ्गसँग नभएर यत्र भ्रष्टाचार त तहस नस गरेर खाएको मान्छे जतिखेर नि प्रधानमन्त्री भइरहन्छन् भन्ने कुरा त पुग्दैन होइन। तर अहिले किन भन्नु होला भने सबै यहाँ शक्तिका भक्ति, शक्ति पावर तेज तपाईँको धन छौन्जेल सबै वरिपरि आउँछन् होइन। त्यो घटेर गएपछि तपाईँको मर्या बाख्रालाई उपायले छोडे जस्तो सबै कोही पनि छोड्दै जान्छन्। तर एउटा कुरो हिजो शेरबहादुर देउबालाई खोपे देउता बनाएर प्रधानमन्त्री उहाँलाई बनाएर पार्टी सभापति उहाँलाई बनाएर मस्ती गरेर भए जति उप प्रधानमन्त्री र मन्त्री मण्डल टन्न खाएर बस्ने अहिले चुपचाप सुनसानमा छन्। किनभने बोल्यो भने हामी पनि परिन्छ कि भन्ने कुरो अथाह छन्।
हो।
अब यहाँ पनि काङ्ग्रेसमा पनि तपाईँ 3 फ्याक 4 फ्याकका काङ्ग्रेस छन्। पहिल्यै तपाईँको हेर्नुहोस् 74 र 36 भन्ने गर्नेको काङ्ग्रेस हो होइन। प्रजातन्त्रलाई धरापमा पर्छ भनेर प्रजातन्त्रका सेनानीहरूले आशीर्वाद दिएको शेरबहादुर देउपालाई। हेर्नुहोस् यो देशमा यस्तो छ भएको, त्योभन्दा पहिला त गिरिजाबाबु होइन, गिरिजाबाबु पनि 5चोटि प्रधानमन्त्री भएको, नेपाल र राष्ट्र देशको लागि र जनता लागि र कार्यकर्ता लागि केही पनि भएन।
हो।
उही आफ्ना कार्यकर्ता पोटिलो बनाउने, हुने नहुने कुरा गर्ने, म पछाडि फर्केर हेर्दिनँ भन्ने, त्यस्तै त्यस्तै टाङ्रा टुङ्रो भयो। बरु एउटा होनहार पूजा गरेर राख्नुपर्ने राजाहरूको हत्या हिंसा भए आजसम्म पोल खुलेन। अब यो अवस्थाले पनि अब शेरबहादुरको पनि कुरा के हो भने उहाँलाई भजाएर खानेको लर्को थियो, अब अहिले उहाँहरूलाई उठेर परेपछि लर्को सर्को कोही पनि छैन हेर्नुहोस् होइन, कोही पनि छैन, आवाज बदलिने कोही छैन। यो हाम्रो समाज जस्तो स्वार्थ अपराधी कोही पनि छैन। तर त्यसो भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने गरेको गल्ती जान अन्जान भुलवश हुन सक्यो भनेर स्वीकार्नु जस्तो महानता केही पनि होइन।
अब अहिले यो सरकारलाई चाहिँ काङ्ग्रेसले त्यति धेरै राम्रो विरासत बोकेको काङ्ग्रेस यति बेला पत्ता साफ हुने अवस्थामा आयो। उसो त काङ्ग्रेसले आफ्नो पार्टी पनि खोलिसकेको छ हैन। त्यो हिसाबले हेर्दै गर्दाखेरि अब कता कता देखिन्छ के यो सरकारमाथि प्रश्न गर्ने अधिकार चाहिँ उहाँहरूलाई छैन कि जस्तो देख्छ नि।
अनि यो पार्टीको अहिलेको नयाँको सरकार, अहिलेका सरकारहरूलाई प्रश्न गर्न त उहाँहरूलाई एउटा लाज लाग्नुपर्छ, सरम लाग्नुपर्छ, तपाईँहरूको अलिकति घिन लाग्नु पनि पर्छ, हच्किनु पनि पर्छ। जे पायो त्यही बोल्न पाइन्छ भनेर जे पनि बोल्ने होइन। तपाईँले मलाई सोध्नु पायो भने जे मुखमा आउँछ मैले त्यो बोल्ने नै होइन। अलिक मर्यादित चाहिँदो बुझेको सुहाउँदो बोल्नुपर्छ। अब अहिलेको सरकारहरूलाई उहाँहरूले उम्लो ठडाउनु त के, ठाडो आँखाले हेर्नु पनि हुँदैन। किनभने उहाँहरूले के गरेका छ, उहाँहरूले त देश र जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रमा बेजोत गएर हुने नहुने सबै गरिसक्नु भएको छ। अहिले त प्रष्ट भयो नि, जेनजीहरूले त देखाए नि होइन। यो भएको हुनाले किनभने अहिलेको सरकारको त उहाँले सरहनी गर्नुपर्छ, इज्जत गर्नुपर्छ, कदर गर्नुपर्छ, मर्यादा गर्नुपर्छ, माया गर्नुपर्छ। तपाईँहरू गर्नुहोस्, हामीले जान अन्जानमा भुल भयो होला, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्ने कुरा। जस्तो अहिले तपाईँलाई उदाहरणको लागि एउटा तेजिलो प्रभावशाली युवा हिजो जे गल्ती हेर्नुहोस्, गल्ती त समयअनुसार सबै भयो, कसैको बकाउमा लाग्यो, के के गर्यो। जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा गएर अहिलेको युवा नेपाली काङ्ग्रेसको पार्टी सभापति गगन थापाले छर्लङ्ग पार्ने नि त आफ्नो कुराहरू त राखे होइन, हाम्रो भुलबस भयो, कारण यस्तो यस्तो भन्ने कुरो सारांश उहाँले भन्नुभयो। अहिले अब शेरबहादुर देउबा र आर्जु देउबाले पनि आएर हाम्रो पनि यो यो कारणले भयो, हामीलाई घुमाए, हामीलाई तपाईँको गुमराहमा राखिदिए, हामीलाई गुणगान गाए, हाम्रै नाम बेचेर सबैले मन्त्रीहरूले खाए, हामीले पनि खायौँ, यही लै लै भयो, हामी गल्ती स्वीकार्छौँ भन्यो भने राज्यले के हुन्छ फेरि फेरि जनताको मन पलाउन सक्छ। अब तपाईँको अब न्यायालयको अनादर गर्ने, तपाईँको कुनै पनि अब बोलाएको बेला नआउने, यस्तो गर्न थाल्नुभयो भने उहाँलाई फेरि अनादर सम्बन्धी अब भनौँ न अदालतको न्याय अनुसारको उहाँलाई कानुन हुन्छ।
अब यो सँगै अहिले जसरी इमाडोल ललितपुर नजिकै घटेको एउटा घटनालाई हेर्ने हो भने त्यो घटना घटिसकेपछि मोडिफाई भयो कि भन्ने पनि छ र उहाँलाई चाहिँ कतिपयले दोस्रो आशिका बन्न खोज्यो भनेको छ। एकजना शिक्षा अधिकृतले चाहिँ युवतीलाई गोप्य अङ्ग देखायो भन्ने कुरा छ। उसो त तपाईँहरू सामाजिक अभियन्ता हुनुहुन्छ, के हो यो घटना घटिसकेपछि तोडमोड गर्नको लागि बनाएको बहाना हो कि साँच्चीकै चाहिँ उनले देखाएको? यहाँ त के भनेका छन् भने युवतीले युवा ती शिक्षकलाई फसायो भन्छन् के।
होइन, अब शिक्षकलाई यहाँ फसाउनु पनि सक्छ नि, शिक्षक आफै फस्न पनि पर्छ। यसलाई छानबिन र अनुसन्धानले प्रश्न पार्छ। अहिले नै यही यसै भन्ने कुरा छैन। अहिले यहाँ कस्तो हुन्छ भने मान्छेले यसले यो गर्छ भन्ने नै नहुने भयो। तपाईँको भाइरल हुन लागि र नाम कमाउन लागि र उसको लागि जे पनि गर्छ। फेरि अहिले के भयो भने धर्म कर्म विचार विवेक नाश भएको हुनाले तपाईँ मतिभ्रष्ट, सबको मतिभ्रष्ट हुनाले जे जे गर्नु नहुने त्यो त्यो गर्छन्। त्यसो चाहिँ हुने भने एउटा नियमपूर्वक, एउटा नियम सम्बद्ध, एउटा हाम्रो नेपाली समाज अनुसार भए कति कुरा गर्न हुने, कति कुरा गर्न नहुने, कति गोप्य अङ्ग कहाँ देखाउन हुने नहुने भन्ने कुरा एउटा तपाईँको त्यत्रो अधिकृत व्यक्तिले पनि जान्न पर्ने कुरा हो। र अर्को एउटा तपाईँको चेलीबेटीले पनि आफ्नो मर्यादा र कदर राख्न पर्ने हो। अब हाम्रो यहाँ तपाईँको भत्किया घरको जताततै दैलो जस्तो जसले जे गरे नि हुने। अनि फेरि त्यहाँमाथि नि के भने हामीलाई नि अलिकति सानो एउटा न्युज पाउने बित्तिकै सारा हाम्रा भाइहरू पत्रकारले दौडेर गएर तपाईँहरूको के के भयो भनिदिने भएपछि मान्छेले भाइरल हुन लागि नि गर्यो। तर म चाहिँ के भन्छु भने राज्यले गर्न नहुने हरकत र एउटा हाम्रो धार्मिक संस्था होइन, वैदिक सत्य सनातनमा हामी राष्ट्रमा बसेका मान्छे हौँ, हाम्रो कानुनी मर्यादा पनि छ नि, हामीले कति गर्न हुने कति नगर्ने हुने भन्ने बुझेर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
होइन, जो पीडित हुनुहुन्छ नि यति बेला आरोपित व्यक्तिले लगाएको त पीडित नै भन्नु पर्यो। त्यो पुरुषले, त्यो शिक्षकले चाहिँ के उहाँलाई चाहिँ सुगर रोगी थियो अरे? सुगर रोग भनेको आफैमा हरेक कुराहरू कन्ट्रोल गर्न नसक्ने हो, तसर्थ पिसाब फेरिरहेको ठाउँमा चाहिँ गएर भिडियो बनाइयो, तर आरोप चाहिँ लगाइयो अरे मलाई अर्थात् सार्वजनिक ठाउँमा म सिङ्गल केटी देखेपछि म माथि यसो गर्यो भनेर उहाँले आरोप लगायो भन्छन्। त्यो हिसाबले त कता कता साँच्चीकै उनी सुगर रोगी थिए, पिसाब फेर्दै थिए र युवतीले गएर भिडियो खिचेर उनको बदनाम गर्यो भन्ने खालको हल्ला भएको छ क्या।
अहिले मैले त त्यो तपाईँलाई प्रश्न बनाइसकेँ त, किन भन्नु होला भने यहाँ अनेक हुनसक्छ। हेर्नुहोस्, सुगर रोगी होस्, अलिकति उमेर गएको मान्छे होस्, प्रोस्टेट समस्या होस्, त्यो व्यक्तिलाई पिसाब थाम्न गाह्रो हुन्छ। कुन बेला कहाँनिर गएर पिसाब फेर्छ भनेर अर्काले पिसाब फेरेर फोटो खिच्नु पनि मर्यादा हुँदैन होइन। अहिले भाइरल हुन लागि, रिस पोख्न लागि मान्छेले जे पनि गर्छन्। अब तपाईँ अस्ति न तपाईँको यहाँ अलिकति भनौँ सिट परीक्षा फेल भएको मान्छेले पनि हामीले यस्तो गर्यो उस्तो गर्यो भन्ने सम्मको अवस्थाहरू पनि हामीले देख्यौँ। तर मलाई चाहिँ के भन्न खोजेको भने यथार्थमा छानबिन गर्दा जे निष्कर्ष हुन्छ त्यही हुन्छ। मेरो चाहिँ के भन्छ, त्यत्रो अधिकृत भएको मान्छेले पनि अन्जानमा त्यस्तो गर्नु त नपर्ने हो होइन। यदि गरेको भए पनि त्यही अनुसारको अब सजाय त उहाँले पनि भोग्नुपर्छ। तर अहिले हेर्नुहोस्, धेरै कारणको रोग व्याधिले पनि मान्छेलाई अलिकति खपि नसक्नु भएपछि पिसाब त हो नि, को पिसाब फेर्न कहाँ लागेको छ भने हेर्ने, तपाईँ इन्डियातिर त बाटाबाट नि फेर्दा छन्, हामी त बरु कोल्टे नि पर्छौँ होइन।
हो,
त्यो के कारण हो? यथार्थ हाम्रो यत्रो निकाय छ, हाम्रो आम मिडियादेखि लिएर प्रहरीहरूदेखि लिएर सारा अनुसन्धानबाट जे निर्गल हुन्छ त्यही हुन्छ। अहिले हचुवा भना यही नै हो भन्न चाहिँ, किनभने मान्छेले जे पनि गर्न सक्ने भएर अहिले हाम्रो मान्छेको विश्वास कम भयो, त्यसले गर्दा यथार्थ नबुझी यही भन्न चाहिँ अलिक गाह्रो गाह्रो लाग्छ।
भनेपछि ती युवतीप्रति तपाईँको सहानुभूति पनि छ र त्यो जो रोगी भनेको छ उहाँप्रति पनि सहानुभूति छ, तर जे होस् सही कुरा चाहिँ बाहिर आओस् भन्ने नै हो।
सही सत्य यथार्थ छानबिन होस् होइन, अब तपाईँको निर्दोष नपरोस् होइन, दोषीलाई चाहिँ उम्किन नपाओस्। यदि गल्ती गरेको हो भने आइन्दादेखि यस्ता हरकत कसैले गर्न पनि हुन्न भन्ने हिसाबमा अनुसन्धानमा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस् ल, मेरो पनि।